दारी फुल्यो बैसैमा चस्मा लाउँछौ पौरा, दुई दिन गाउँमा बस्दैनौ सुइखी हाल्छौ लाउरा। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने। भइगो भइगो तिमीसँग पिरिम नलाउने। अब छोरीले केही आफू उहाँको ड्रिम पुरा गर्छ भनेर धेरै नै ऊ म माथि विश्वास हुन्छ नि, त्यो राख्नुभएको छ। आधी रात थियो जुनीली बिछोड हुँदाको रात, मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाए, मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाए। नमस्ते सम्पूर्णलाई, मेरो नाम विशाखा साई, म यहीँ दाङ लमैमा बस्ने गर्छु। म सनलाइट मोडर्न सेकेन्डरी इङ्ग्लिस बोर्डिङमा पढ्ने गर्छु। म त अलपत्रै पर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला। म त अलपत्रै पर्छु तिमी नभएको बेला। मैले अहिले हालै लमैमा सिक्ने गर्छु राजेश ओलीज्यूसँग। दारी फुल्यो बैसैमा चस्मा लाउँछौ पौरा, दुई दिन गाउँमा बस्दैनौ सुइखी हाल्छौ लाउरा। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने। भइगो भइगो तिमीसँग पिरिम नलाउने, 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने। भइगो भइगो तिमीसँग पिरिम नलाउने, हे भइगो भइगो तिमीसँग पिरिम नलाउने। सबैजनाले टिचरहरूले सपोर्ट गर्नुहुन्छ। अब विशाखा तिमी सिङ्गिङमा राम्रो छ, गर्नुपर्छ अगाडि भनेर फुल सपोर्ट फ्रेन्डहरू सबै साथीहरूले। केही छैन चिन्ता केही छैन पीडा, खोला कसको पन्छी जस्तै हुन्छु चारैतिर। सबैकी प्यारी मान्छेमा सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको मेरो। अहिले म पोखरामा भइरहेको नेपाल गोल्डन आइडलमा टप 7मा पढ्न सफल भएकी छु। मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाए, मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाए। कलेजीमा झोपडी देऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई, ए हे बरै सालको पातको टपरी हो नि, हे बरै नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। गाउन त मैले है सानैदेखि मतलब कि गाउन मलाई इन्ट्रेस्ट थियो, त्यही पनि अब मेरो बाबाले धेरै सपोर्ट गर्नुहुन्छ होइन। उहाँ पनि आफै आफ्नो सिङ्गर यति पपुलर सिङ्गर बन्न नसके नि अब छोरीले केही आफू उहाँको ड्रिम पुरा गर्छ भनेर धेरै नै ऊ म माथि विश्वास हुन्छ नि, त्यो राख्नुभएको छ। धेरै फ्यामिली सपोर्ट नि धेरै छ। त्यो बाबाले नि अब मेरो अब एउटा इन्सपायर गर्नुभयो। अनि अब हुन्छ नि टिभीहरूमा टेलिभिजनहरूमा देख्दा सिङ्गरहरूलाई म नि यस्तै बन्न पाए हुन्थ्यो, अब पपुलर बन्न पाए हुन्थ्यो जस्तो लाग्छ। आधी रात थियो जुनीली बिछोड हुँदाको रात, परदेशी तकदिरले छुट्यायो तिम्रो मेरो साथ। आधी बिछोड हुँदाको रात। सम्पूर्ण दर्शकहरूलाई म विशाखा साईको नमस्ते फर्स्ट अफ अल त। अनि म अहिले पोखरामा भइरहेको नेपाल गोल्डन आइडलमा टप 7 मा पुग्न सफल भएकी छु र हजुरहरू दाङदेखि मलाई धेरै माया र सपोर्टले गर्दा नै यति अगाडि राउन्डसम्म आइपुगेकी छु र अझै अगाडि फाइनलसम्म पुर्याउनको लागि र फाइनल होला नि एउटा नेपाल आइडलको अब आइडलै बनाउनको लागि हजुरहरूको माया र सपोर्टको धेरै खाँचो छ मलाई। त्यही भएर हजुरहरूले मलाई धेरै माया र भोट गरिदिनु होला भन्न चाहन्छु।